Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। भर्खर 1:30 भयो दिउँसोको। अब चाहिँ म मलामी जाँदैछु। किनकि तपाईँहरूले न्युजमा देख्नुभयो होला, मैले फोटो पनि राखिदिन्छु होइन, न्युजमा देख्नुभयो होला एकजना आफ्नो भाइले दाइलाई मारेको थियो पाटन नगरपालिका 6 मा। अनि त्यसको लागि मेरो आफन्त पर्नुहुन्छ, त्यही भएर आफन्तको लागि हामीहरू मर्दा पर्दा राम्रो नराम्रो कामहरूमा भेट हुने मलामी जाने चलन छ। भिडियोमा के के हुन्छ सकेसम्म म तपाईँहरूलाई देखाउँछु है। जति देखाउन मिल्छ त्यो कुराहरू देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला है त। गाउँको हामी धेरै जान्छौँ, सबै जम्मा भएर जाने हो एकछिनमा। अनि के के हुन्छ म देखाउँछु। हिजो पोस्टमार्टम भयो, अस्ति हो मारेको चाहिँ, हिजो पोस्टमार्टम भयो। अनि चाहिँ आज चाहिँ घरमा ल्याइँदैछ दाह संस्कारको लागि। अनि उहाँ चाहिँ झाक्री हुनुहुन्थ्यो होइन, उहाँलाई पनि त्यही तरिकाले दाह संस्कार गरिन्छ। सकेसम्म देखाउन मिले जति तपाईँलाई देखाउँछु त म। अझ हामीहरू हिँडिरहेको छौँ त्यहाँ जानको लागि है। अनि पछाडि पनि आउँदै हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ कोहीजना। हामीहरू दुईजना छौँ यहाँ चाहिँ। एकदम घाम चाहिँ कति नजिकबाट, यही नजिकबाट घाम लागेको जस्तो एकदम गर्मी छ। गाडी चाहिँ जान्थ्यो, तर चाहिँ हाम्रो गाउँमा धेरै गाडीहरू हुँदैन नि त गाउँतिर, अनि त्यही भएर चाहिँ हामी हिँडेर जान लाग्यो। पास गर्मी भइरहेछ। अहिले चाहिँ हामीहरू त्यो गाउँमा आइपुग्यो होइन। झाँक्रीहरू बस्दै हुनुहुन्छ होला, किनकि उहाँ पनि झाक्री हो नि त, त्यही भएर झाक्री बजाएरै लानुपर्छ उहाँहरूलाई पनि, हाम्रो चलन अनुसार झाक्री मान्छेलाई।
काँच र टुङ्ग्रो रस्ती हो, काँच इटुङ्ग्रो बस्ती, राशि रस्न परो हो, बास बस्न परो। टुङ्ग्रो र दाजुले हो, टुङ्ग्रो ए भाउजूले, टुङ्ग्रो र भाइले हो, टुङ्ग्रो ए बुहारीले, बोली सुन्छन् भन्छन् ढोरो ढोरो रुन्छन्, चलाइदेऊ न भन्छन्, बोलाइदेऊ न भन्छन्, हावा सरी आउन हो, हावा सरी आउने, किराको र भेष हो, माकुराको केस, अर्ती लगाइदेऊ न बताइदेऊ न, बारी भराङले त चौध र शीतले, आयु सारा।
नरे।
नरे।
चित्त भएर बस्नु।
म उहीँ दाइको छेउमा बस्छु, म अरू बस्दिनँ।
त्यो साइदा त्यसो भए के हेऱ्यो पो।
म सिमडाँडा बडाको पारा हुँ, देखिजाउला देखिजाउला। मैले केही भनेको होइन, केही भनेको होइन। मलाई ढिलो आस भनेर मेरो हाडामाडा पोल्दाखेरि लडाइँ हुँदाखेरि हानो हानो फक्लकै एकैचोटमा ढले, अर्को चोट हानो, अर्को चोट हानो हानो, आफूले हानो। त्यसलाई
त्यही माटो रहेछ, अन्ठी पनि लाग्छ।
छैन थिए, कोही मात्रै थियो,
त्यो एक्लै त्यो सेवान त तोर्सन लगाउन सकिन्न नाटो।
कोही छैन थिए। मलाई त एकदम मरममा हानो के र याममै हानो पहिला, त्यहाँबाट हेममा हानो, म रन्पन्ने, त्यहाँबाट यहाँ हानो।
उयो मरे मरा के गर्छ र झाँक्री बसेर जगाउनु जाने त।
यस गर्न भन्ने थाहा भयो मलाई होइन नि त। सबैलाई सबैको घरमा जाने, म सबैको घरमा हाई हाई भएर आएको थिएँ।
त्यो बेलामा पाइहाल्यो र।
त्यसले यसो गर मलाई मेरो जिन्दगी हालिदियो, के गर्नु।
तर सम्पत्ति छोडेर जाने, अब यहाँ कसले धान्ने? छोराहरू पनि छैन नि यहाँ।
ल अब मलाई एउटा सुवा चाहियो, एउटा सुवा जसरी लगिजाने मैले।
साना
काठे काउली लिदेऊ। को हो त्यहाँ? यो मेरो बुढको घर यताबाट छ कि हिम्मै काउनामा छ। म सुवासित जाने हो, जे जस्तो भयो नि मरसित जाने हो, के गर्ने, जे जस्तो भयो नि नरौ नरौ के गर्ने।
काली पातालको या सुवामा चन्दन डाली देव देवका
म कति बाँच्ने मान्छे पापीले यस्तो गर।
देउईमा त रेको त ढामैमा तिरेको आठमा त राति
दाइ त्यसलाई त्यो मेरो बुढीलाई अलिक राम्रो उपचार गरिदेऊ,
रोटी सामा लक्ष्मताको राम
राम्रो उपचार गरिदेऊ। मलाई त मारो मारो मेरो बुढीले यस्तो गराएछ, उपचार गरिदेऊ, हस्पिटल लगिदेऊ।
थारू ए मतली डाले र ढुङ्गाको मसान मेरो हो मलाई मसान मेरो सातै र डाँडाको हो नौ ए गैराको डाली ए मसाना हो बिर्ची ए मसाना गारी ए बगेको हो भेरमा ए लोटेको डाले मसान मेरो हो ढोले मसान मेरो बत्ती मसाना हो रिरी गण्डकीको बाइसी ए मसाना हो सातमा समुद्रको भेरीमा कर्णालीको हो सातै समुद्रको
पहिले त्यस्तो पारा अन्त अनि कसरी टाढो हुन्छ र अब त्यो।
चौसठीमा साना चौसठीमा साना या चाहिँ दिनबाट त या चाहिँ बाह्रबाट तिम्रो र बाबुको हो तिम्रो मातारीको दाजु ए भाउजूको हो भाइ भतिजाको पोखर छोडी गयौ नि काखा छोडी गयौ ढुङ्गै सरी भयो नि मट्टी सरी भयो छैनै बाबु माया हो छैन आयामा माया छैन म छोरा माया हो छैन छोरी माया भाइ भतिजामा हो दाइ दखल इष्ट कोटो मामा ह छर छिमेकमा छैनै तिम्रो छाया हो छैनै तिम्रो माया याजै दिनबाट त याजै बाह्रबाट तिमीहरू सुत्ने घर हो तिमीले खाने भाग तिमीले म लाउने लुगा हो तिमीले खाने अनाज।
कतिखेर आयो?
चाहिँ यहाँ दाह संस्कारको लागि लगेर जाँदै हुनुहुन्छ अगाडितिर। मैले देखाएन किनकि तपाईँहरूले पछाडि चाहिँ झाँक्री बस्दै आउनुभएको छ, अनि मलाई पनि आउँदै हुनुहुन्छ। त्यो झाँक्रीहरू हामीहरू जाँदैछौँ अहिले। यहाँ छ, तर चाहिँ पुग्नुपर्ने चाहिँ त्यो डाँडाभन्दा उतातिर हो। बाटो पनि त्यस्तै अप्ठ्यारो रहेछ भन्न। यो त नेचुरल कुरा हो नि त। अनि हामीहरूको चलनमा के हुन्छ भन्दाखेरि चाहिँ कसैको मलामी जाने बेला मलामी गर्ने चलन छ। यदि मलामी गनेन भने, काउन्ट गरेन भने मलामीलाई, अनि डेलिभरी हुने बेला चाहिँ त्यो बच्चाको मन्टोमा आन्द्रा बेरिन्छ अरे, अनि अप्ठ्यारो लाग्छ अरे होइन। त्यही भएर यसले भर्खरै गनिरहेको छ, यो गर्दैछ। के नहुने कुरा, नेचुरल कुरा हो भने त लजाउनुपर्छ यस्तो कुरामा। यो चलिआएको कुरा हो हाम्रो होइन। त्यो चाहिँ गाडी खोला गाउँ एकदम दामी देखिरहेको छ यो बर्खायाममा। भर्खर 5 बजिसक्यो, ढिला भयो अलिकति। अनि हामीहरू हिँडिरहेको छौँ दाह संस्कार गर्ने ठाउँमा। एकदम टाढा परैतिर जानुपर्छ हामीहरू। अनि यतातिर झाँक्रीहरू बस्दै आउनुहुन्छ, अनि डेड बडीले चाहिँ अगाडि लानुभएको छ। अनि त्यही भएर हामी हिँडिरहेको छौँ। 5 बजिरहेको छ, आज रात पर्छ होला। गाडी खोला गाउँ त्यहाँदेखि घुमेर टक्क घुमेर हिँडेको हामीहरू यहाँ आइसक्यो। अब आइयो होला लगभग।
मरङै गाउँको म त ढाडी बाजे। बाजेमा कर्ण वीर हो गुरुमा दैनी देव। भागी गएको नासो हे हरि गएको कुसो। हानमा छोरो लानी हे बाना पारो लानी। ढोर पात नको हो चिसा र पानीको।
त्यहाँ चाहिँ पुलमा मान्छेहरू आउँदै हुनुहुन्छ। भर्खर रात पऱ्यो। Thank you so much everyone, video यहाँसम्म हेरिसक्नुभयो भने है। अनि हामीहरू चाहिँ हिजो राति नै फर्केको, अँध्यारो भयो दाह संस्कार गरेर आउँदाखेरि होइन। अनि हत्या भएको थियो उहाँको। यहाँदेखि माथि नै सबै टाउको पुरै काचाकुचुक नै भइरहेको थियो, हेर्न सक्ने अवस्था पनि थिएन। अनि मैले भिडियोमा देखाएन, म आफूले देखिरहेको थिएँ है के कसरी हानेको थियो है। अनि जुन हत्या गर्ने मान्छे, त्यो मान्छे पनि आफू पनि मर्न खोजेको हो भन्ने कुरा सुनेको थियो। त्यसको पनि यहाँ एकदम काटेको छ अरे, यति ठुलो चक्कुले काटे कि कुनै हतियारले काटेको। अनि उसलाई पनि हस्पिटलमा एडमिट गर्यो भन्ने कुरा सुनेको थिएँ मैले। त्यसपछि पेटमा पनि चक्कु हानेको थियो भन्ने कुरा थियो। अनि कानुनी प्रक्रिया अगाडि बढिसक्यो, जुन हत्यारालाई उसको भइसक्यो होइन, अन्यथा नसोचिदिनु होला है। अनि बाँकी कुरा फेरि फेरि पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। भिडियोलाई लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई च्याप्प थिचिदिनुहोस् है। अनि कमेन्ट मार्फत प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। बाँकी कुरा अरू भिडियोमा भेटौँला है त।